पानीको मात्रा अत्याधिक भएपछि गण्डक ब्यारेजका सबै ढोका खोलिए। सबै ढोका खोलेपछि पानी जति सबै भारतको बिहार पस्यो, नेपाल सुरक्षित हुन सक्ने। भारतको आसाम राज्यमा बाढीबाट 111 जनाको मृत्यु, लाखौं व्यक्ति प्रभावित। आज पनि देशभर भारी वर्षाको सम्भावना। विपद व्यवस्थापनको लागि सेनाका 3 स्काई ट्रक र 10 हेलिकप्टर तयारी अवस्थामा। नदीमा पानीको सतह बढेपछि नवलपरासीको त्रिवेणी स्थित गण्डक ब्यारेजका सबै ढोका खोलिएका छन्। नारायणी नदीको सतह खतरा माथि पुगेपछि ब्यारेजका सबै 36वटै ढोका खोलिएको भारतको बिहार स्थित सम्पर्क तथा भूआर्जन कार्यालय वाल्मीकि नगरका सम्पर्क अधिकारी तारासिंह थापाले बताए। अहिले पनि नवलपरासी सहित 5 नम्बर प्रदेशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। गण्डक ब्यारेजले 7 लाख क्युसेक पानीको बहाव धान्न सक्ने क्षमता राख्थ्यो। पुरानो भएकाले अहिले त्यसको क्षमता 4 लाख क्युसेक हाराहारी रहेको छ। पानीको बहाव 3 लाख क्युसेक नाघेपछि खतरा मानिन्छ। सोमबार साँझसम्म गण्डकमा पानीको बहाव 2,70,000 क्युसेक रहेको सम्पर्क अधिकारी सिंहले बताए। रातिसम्म 3 लाख क्युसेक नाघ्न सक्ने सम्भावना छ। त्यसैले सम्भावित क्षति हुनबाट जोगाउन सबै ढोका खोलेका हौँ, सिंहले भने। यसैबीच नदीमा पानीको सतह बढेपछि गण्डक कमान्डका स्थानीयलाई सजगता अपनाउन आग्रह गरिएको पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले बताए। प्रभावित क्षेत्रमा सुस्ता, सरावल, प्रतापपुर र पालीनन्दन गाउँपालिकाका 30वटा भन्दा बढी गाउँ पर्छन्। सो क्षेत्रमा विपद आइलागेमा तत्काल उद्धारमा खटाउनका लागि सुरक्षाकर्मीलाई समेत सतर्क अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी पाठकले बताए। नदी आसपासका नेपाली बस्तीहरूलाई सुरक्षित राख्न सके अर्थात् तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित ठाउँमा सराउन सके गण्डकले नेपालमा त्यति धेरै क्षति गर्न सक्ने छैन। गण्डक ब्यारेजका सबै ढोका खोलिएकाले पानीको बहाव बढ्दै जाँदा पनि त्यसको प्रत्यक्ष मारमा भारतको बिहार प्रदेश पर्नेछ। आयु कटिसकेको बाँधका सबैजसो ढोका खोलिदिँदा बिहारका कैयौँ बस्ती डुबानमा परेका छन् भने कैयौँले घर नै छोडेर हिँड्न परेको छ। उसो त यो समस्या गण्डक ब्यारेजमा मात्र होइन, उता सप्तकोशी ब्यारेजका 48 ढोका खोल्दा पनि बिहारमा करोडौँ क्षति भइसकेको छ। उता भारतको उत्तरपूर्वी राज्य आसाममा परेको भारी वर्षा र त्यसपछिको बाढीले 111 जना स्थानीय नागरिकको ज्यान लिएको छ। राज्यका अधिकारीहरूले यहाँ धनजनको ठूलो क्षति भएको बताएका छन्। आसाममा गएका केही दिन यतादेखि अविरल वर्षा जारी छ, त्यसैले यहाँ ठूलो धनजनको क्षति हुन सक्ने त्रास पनि रहेको बताइएको छ। यहाँ मङ्गलबार बिहानसम्म मृत्यु हुनेको सङ्ख्या 111 पुगेको आसाम राज्यको विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आसाम राज्यको विपद व्यवस्थापन विभागले दिएको जानकारी अनुसार यहाँका कम्तीमा पनि 25 लाख मानिस नराम्ररी प्रभावित भएका छन्। उनीहरू घरबार छोडेर सुरक्षित स्थलतर्फ जानुपर्ने अवस्था आएको बताइएको छ। उक्त विभागले दिएको जानकारीमा यहाँका 85 जना मानिसको बाढीमा परेर ज्यान गएको छ भने अरू 26 जना पहिरोमा परी मृत्यु भएको छ। सो विभागले गएको हप्तादेखि नै यहाँ अविरल वर्षा भइरहेको जनाएको छ। आसामका कम्तीमा पनि 30 जिल्लाका 45 लाखभन्दा बढी मानिस बाढीबाट प्रभावित भएको बताइएको छ। तीमध्ये लाखौं व्यक्ति घरविहीन पनि भएका छन्। तर बाढी निरन्तर भइरहेकोले यस विषयमा विस्तृत विवरण भने आइसकेको छैन। ब्रह्मपुत्र र यसका सहायक नदीमा पानीको बहाव अझै पनि खतराको सङ्केतमाथि रहेको बताइएको छ। ब्रह्मपुत्र नदीले गुवाहाटी राज्यका धेरै जिल्लामा ठूलो क्षति निम्त्याएको छ। राज्य सरकारले सचेत रहेर बस्न समेत सूचना जारी गरेको छ। राज्यमा सयौंको सङ्ख्यामा शिविरहरू स्थापना गरेर उद्धारको काम जारी राखेको छ। ती क्षेत्रमा भएको क्षतिको विवरण पूर्ण रूपमा अझै आइसकेको भने छैन। उद्धारको काम जारी रहेको आसामका उद्धारकर्मीहरूले जनाएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा तथा प्रदेश नम्बर 5, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। विभागले भारी वर्षाको सम्भावना रहेको स्थानहरूमा नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुसे हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण रूपमा बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने विभागको भनाइरहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, प्रदेश नम्बर 5, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकोले सुरक्षित हुन विभागले सबैलाई अनुरोध गरेको छ। यसैबीच काठमाडौँमा बिहानैदेखि पानी परिरहेको छ। 3 दिनदेखिको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँका नदीमा बाढी आएको छ। केही ठाउँका नदी तथा खोलामा पुल बगाउँदा यातायात सेवा तथा आवतजावत समेत प्रभावित भएको छ। अविरल वर्षापछि मुलुकभर बाढी पहिरो बढेसँगै उद्धार र राहतका लागि नेपाली सेनाले तयारी अवस्थामा बसेको जनाएको छ। उद्धार र राहतका लागि नेपाली सेनाले 4 ठाउँमा 3 स्काई ट्रकसहित 13वटा हवाई साधन तयारी अवस्थामा राखेको छ। सेनाले 3 स्काई ट्रक र 10वटा हेलिकप्टर 4 फरक फरक स्थानमा आवश्यकता अनुसार तैनात गरेर राखेको हो। पश्चिम एयरबेस सुर्खेतमा एक एकवटा स्काई ट्रक, MI-17 र इकोरेल खटाएको छ।
सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार सेनाले विपद व्यवस्थापनका लागि सवारी साधनलाई यसअघि सिन्धुपाल्चोक, तनहुँ र म्याग्दी लगायतका स्थानमा प्रयोगमा पनि ल्याइसकेको छ। यस्तै सेनाले प्रदेश नम्बर 2 को रौतहटको गौर नगरपालिका छठघाट इलाका र गढीमाई नगरपालिका 1 समनपुरमा हेलिकप्टर आवत जावतका लागि स्थायी हेलिप्याड बनाएको छ। प्रवक्ता पौडेलले नेपालका विभिन्न स्थानमा 18वटा फिल्ड अस्पताल तयारी अवस्थामा राखेको बताए। सेनाले नेपालगञ्ज, पोखरा र इटहरीका तीनै सैनिक अस्पतालमा 50-50 जनाको उपचार गर्न सकिने बताएको छ। विपद व्यवस्थापनका लागि सेनाको प्रत्येक पृतना र गणहरूमा आवश्यक स्रोत साधन सहितको फौज तैनात रहेको पौडेलले बताए। सेनाले विपद व्यवस्थापन निर्देशालय अन्तर्गत विपद व्यवस्थापन गणले देशका 8 स्थानहरू इटहरी, सिरहा, गजुरी, भैरवा, नेपालगञ्ज, कैलाली, चितवन र पोखरामा फौज परिचालन गरेको छ, पौडेलले भने। उनले इन्जिनियरिङ विभाग तथा विपद व्यवस्थापन निर्देशनालय अन्तर्गत हेभी सामग्री तथा सवारी साधन तयारी अवस्थामा राखिएको पनि जानकारी दिए। केन्द्रीय रिजर्भको लागि विशेष बाहिनी, इन्जिनियरगण र मेडिकल टिमसहित विपद पर्दा छिटो प्रतिकार गर्ने टोली काठमाडौँको विमानस्थलमा तयारी अवस्थामा बसिरहेका छन्, उनले भने। धादिङ, चितवन र रौतहटमा बाढीमा फँसेका व्यक्तिको उद्धारका लागि भने सेनाको टिम तयारी अवस्थामा रहेको छ। सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। मङ्गलबार बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 3,34,990 क्युसेक छ। यो भनेको वर्षकै सबैभन्दा उच्च मापन हो। कोशी ब्यारेजमा 2 लाख क्युसेक प्रति सेकेन्ड पानी मापन हुँदा खतराको तह पार गर्छ। बहाव उच्च भएपछि 56 ढोकामध्ये 48 ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जानकारी दिएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको छ। पानीको बहाव थेक्न नसकेर नहर भत्किने सम्भावना भएकोले नहर बन्द गरिएको हो। जल तथा मौसम विज्ञान विभागको बाढी सूचना केन्द्रले सप्तकोशीमा बहाव बढ्दो क्रममा रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कताका साथ रहन वा सुरक्षित स्थानमा जान सूचित गरिएको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रका बासिन्दालाई सतर्क रहन सूचना प्रवाह गरेको।
टिटिपानी अनलाइन टिभी, तपाईँको हर पलको साथी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।